नमस्ते सम्पूर्णमा, सबैमा आजको दिन, आजको हर पल हर क्षण सुखमय बितोस् भन्ने कामना गर्दै यो भिडियो सुरुवात गर्दछु। होइन, यस्तो रोइलो विधिको शासन खोज्नेले आफू पनि विधिमा बस्नुपर्छ होला नि त। सभा सांसद भइसकेपछि के हो भन्ने, म को हुँ भन्ने कुरा थाहा पाउनु पर्दैन। यस्तो रोइलो गर्ने यो हर्क साम्पाङजीलाई चाहिँ लगेर बालेनकै उसमा राखिदिउँ न हौ। अनि बालेनलाई हेरिरहनु मन लाग्ने के रहेछ र बालेनको अनुहारमा चाहिँ? प्रधानमन्त्री आउँदाखेरि चाहिँ आफू नहुने, अनि बालेनलाई हेर्न मन लाग्ने। फेरि बालेन प्रधानमन्त्रीलाई ल्याउनु पर्यो, ल्याउनु पर्यो। ए बाबा, ए हर्क, तिमीलाई थाहा छैन के 100 दिनमा गर्ने काम पहिले उनीहरूले रोडम्याप बनाएको छ, त्यो अनुसार काम गर्न परेन? तिमीलाई हेर्न मन लाग्यो, तिमीलाई प्रधानमन्त्रीलाई हेर्न मन लाग्यो भनेर सधैँ संसदमा उपस्थित भइरहनु पर्छ भन्ने छ? जे जे बोल्नु छ त्यहीँ प्रधानमन्त्रीको कार्यालयमा गएर बोले हुन्न? जाऊ। कस्तो खाले मान्छे हो यार, कस्तो भाँडभैलो टाइपको मान्छे रहेछ यार। यो त सांसद त होइन, यो त हली पनि हुन नसुहाउने पो रहेछ। स्पष्ट रोडम्याप, 100 दिनको कामको रोडम्याप पहिल्यै खाका तयार गरेर आएको छ। उनीहरू काम गर्नको लागि आएको हो, तिमी जस्तो रोइलो हान्न लागि आएको होइन के। राष्ट्रिय स्वतन्त्र पार्टी 3 सिटीले विधि सिकाउनु पर्दैन के, उनीहरूलाई थाहा छ के। उनीहरू तिमीभन्दा धेरै पढेका मान्छेहरू छन् के। तिमी 12 कक्षा पढेर अनि त्यहाँबाट तिमी प्राविको टिचर भए जस्तो हो र उनीहरू? उनीहरू धेरै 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 पढेका छन्, तिमीभन्दा धेरै बुद्धिजीवी छ, तिमीभन्दा धेरै सबै कुरामा। जुनसुकै राष्ट्रिय स्वतन्त्र पार्टीको सबभन्दा कम पढेको सांसद पनि तिमीभन्दा धेरै पढेको छ।